गुड मर्निङ ल सबैजनालाई, नेपाली अर्ग्यानिक बोय च्यानलमा स्वागत छ। अनि म चाहिँ बिहान बिहानै एक भारी घाँस लिएर गोरु लगाइसकेको छु। आज भने चाहिँ मेरो काम भनेको घाँस काट्ने, स्याउला काट्ने हुने छ। अलिक धेरै नै काट्नुपर्ने छ आज चाहिँ स्याउला भनेर सोच गर्दैछु बिहान बिहानै। अनि बारी पनि फार्नु भनेछ। काम चाहिँ एकदम तीव्र रूपमा भइरहेको छ। ल ल, एकछिनमा भेटौँ। चिप्लेर खस्किन्छ होला। मनिष भाइले चाहिँ घाँस काट्दैछ, म पनि आएँ। अब यसरी काटेर फाडेर कोदो रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ मकै केसारो बाक्लो छाट्नु पर्थ्यो, कसरी खन्नु होला, मुसाले के विधि खाएको। कचिया पनि कता गयो हौ? कतिवटा कच्चा थियो त्यो सानो नयाँ त्यस्तो दुईवटा थियो नि त हामीसँग, त्यो कहाँ थियो? त्यो चाहिँ खाटतिर राखेको जस्तो लाग्छ। मकै त केही छैन हौ मुसाले त। के बाँधिनु? यस्तरी खाइरहेको छ। अनि के भन्नु, केही भन्नु छ कसैलाई? त्यस्तो टुप्पो टुप्पोमा पनि केही छैन, केही मरिमरि गऱ्यो अनि यसरी खाइदिन्छ, केही छैन है मुसाले। अनि खेतीपाती गर्नुपर्ने यसको पनि छैन। हैरान भयो त, हैरान भयो त। ए मकै त ठिक त, राम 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 छैन हौ, केही छैन है। ए अनि के भन्ने, खानु त खानु, के विधि खाएको राम्रो ल, यसको पनि छैन है। यस्तो राम्रो राम्रो मकै खाएर नि यो कोदोको सेप मात्र हुन्छ। अब यो फल्नु चाहिँ फलेकै हो, तर मुसाले केही राखेको छैन। हेर्नुहोस् त लु, केही छ त? छैन। खोक्रो खत्तम गर्यो है, खत्तम। च्या, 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 च्या। यस्तो पाराले कस्तो भन्छ भन यो यत्रो विधि खाने चाहिँ मुसा साह्रैको खेत गरेर त है। बाफ्रे बाफ। छैन पैनाको। ल दाजुभाइ खतरा घाँस काट्नु रहेछ। परदेखिको काट्दा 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 काट्दै आएको, अब यति रह्यो। अब यो घाँसलाई चाहिँ ड्याङ्की ड्याङ गोरुले लगेर लगाइदिने हो। खान्छ, ओछ्याउँछ, सुत्छ, मुत्छ, हग्छ, मल हुन्छ। ल ल, अब यस्तरी बिहान बिहान घाँस कटाइ हुन्छ अनि गोरुलाई लगाइदिनु पर्ने हुन्छ। यस्तो छ ल आजको दिनचर्या घाँस कटाइबाट सुरु भइसकेको छ। काम गर्दा चाहिँ जस पसिना आउँदैछ। चिसो चिसो मौसम भए पनि अब चप्पल चिप्लिँदा चाहिँ फेरि साह्रै हाँस उठ्छ कि मलाई। थुक्का। थुक्का अगत्ती बदमास बैलुडे आया। अह लै बारी लै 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 बारी लै लै। टाउको साउको अगाडि जान्छ कि हो त्यही नाम लिएको। घाँस त खाने हो केटाहरूले। खर्ल्याम खुर्लुम गोठ सोठ पनि भएर खाइसक्नु आँट्यो। खाऊ केटा हो, खाएको खाने नखाएको ओछ्याउने। ल मलाई चाहिँ निम्तो आयो मकैको भात र तामा खानु तुम्माकोमा, अनि झर्दैछु। यस्तो छ अब मकैको भात खानुको लागि तल झर्दैछु, किनभने मलाई मनपर्छ, त्यही भएर हो। तुम्मा कहाँ हिँड्नुभएको? सुँगुरलाई? ए त्यहीँ छ त नि। खाएन त नि। के भएर बढेन त?
एउटा सुँगुर काटेर तिनवटा पाँचवटा दिने। त्यो भुँडी त माउ पार्नु भनेर त्यो पछाडि।
ए कहाँबाट ल्याउनु भएको? माउ कस्तो छ त्यो? लु यो खानुको लागि म माथिबाट आएको। महि।
हाम्रो आमाको त यो दाँतै धर्दैन। भोपो जाँदा अब मुन्टा खान्छु।
तुम्मा चाहिँ यस्तो खाएपछि टकडा हुनुहुन्छ। छोरा त भाइ त्यहाँ कोकुले भात खाएको देखाम। ल गममै ल मुन्टा र भात। कालुङ्गेको च्याउ पनि हो कि हो? कालुङ्गे च्याउ मुन्टा। टोक्नु सक्नु भएन? किन नखाने? चामलको भात नभए नखाने।
मलाई चाहिँ त्यत्रो म झन् डोजर छ है।
भाइ आऊ माम खानु। ए भाइ, भाइ
हजुर क्या? तेरो बोली निकै सप्रिँदैछ है छोरा, जति ठुलो हुन्छ त्यति। अब हेर ढोका खोलेको।
भाइ।
खोलिस् कि होइन? हँ?
अब फेरि ड्याम खाने।
ढोका खोलिस् कि होइन? धुवा हुन्छ।
हेलो। केमा पकाउनु भएको यस्तो?
के?
घिउमा कि तेलमा हो?
तामा?
हजुर।
तेलमा।
के गर्नुहुन्छ यो उसिन्दा? खरानी? माथि? पलाउँछ नि, हुर्किन्छ होला।
म अहिले खानु। भाइ।
भयो। कुनै कुनै तितो तितो हुन्छ र नि तामा। कुनै कुनै।
त्यो ऊ भाइले हानेर मार्छ त्यो ढोकरमा लाएर राख्नु भन्दै थियो।
जुनै तामा पनि तितो हुँदैन हौ, खरानीमा उसिन्नुपर्छ। अझै आलु भए कस्तो मिठो हुन्थ्यो, आलु सक्यो सबै।
नाम लेख्ने?
आऊ छोरा, यो खाऊ। आऊ। आऊ, खाऊ। अर्ग्यानिक खाना। भात पनि? हस्, तातो सक्यो त। पर्खिनुहोस् है। पर्खिनुहोस् है। क्या त्यो? खबर? हो। सानोमा, अलिक सानोमा मकैको भात खान्थ्यो अस्तिसम्म, अचेल मकैको भात चिन्छ अहिले त।
धुवा हुन्छ भाइ।
कराएको छैन घरिघरि।
भयो भाउजू।
यति। यति हो।
भयो। मिठो भयो।
म त अब बाहिर नघिनाउनु है।
एक थाल मकैको भात खाइयो। अब घाँस बोक्ने हो, गएर काट्ने हो स्याउला। आइया। अङ्गुर पाकेछ। कति सानो सानो दाना हौ। तिमी खाने? म खाएँ। अब नाति यहाँ चाहिँ गोर्खे हुँदैछ ल।